नमस्कार, म मङ्गलेश्वर ढोजु, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको शिक्षकको हैसियतबाट आज म यही विषयको प्रथम त्रैमासिक परीक्षा 2078 मा जुन परीक्षा सम्पन्न भयो, सेकेन्डरी ग्रेड XI XII level भनिएको छ जोइन्ट एक्जामिनेसन कमिटीको, यही कपी परीक्षाको कपी परीक्षण गर्ने क्रममा मैले राम्रा कपीहरू अथवा राम्रा विद्यार्थीहरूले कसरी लेख्दा रहेछन् भनेर म कापी देखाउँदैछु, ताकि तपाईँले केही सिक्न सकोस्, अझ योभन्दा राम्रो लेख्न सकोस् आगामी पलमा, आगामी परीक्षामा। र मैले अघि पनि देखाएको थिएँ, हाम्रो प्रश्नपत्र यस प्रकार छ। र अघिल्लो भिडियोमा पनि मैले यी विद्यार्थीहरूले के कस्ता कमी कमजोरीहरू देखाए भन्दा पनि त्यो अन्जानवश गल्तीवश पनि हुनसक्छ भनेर मैले कापी देखाएको थिएँ र राम्रा कपीहरू यस प्रकार रहेको कुरा यहाँलाई जानकारी दिँदै कापी देखाउँदैछु। र अक्षर काट्ने बेला पनि यसरी एक लाइनले मात्र काट्नुहोला, ताकि सफा कापी काट्दाखेरि पनि सौन्दर्य होस्, सुन्दरता होस्। यस प्रकार छ कपी। र यहाँनिर मैले भन्नैपर्छ कि तपाईँले एउटा पेजमा उत्तर लेखिसकेपछि यदि कपी बढी भएको छ भने यसरी काटिदिनु होला। मैले यसरी काटिदिएँ, अर्थात् यसरी अब म यहाँ लेख्दिनँ भने यसले अर्थ जनाउँछ। नेपालको सन्दर्भमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको महत्त्व यहाँ भनिएको छ, यस प्रकार छ। र सबभन्दा राम्रो कपी म अहिले देखाइरहेको छु। प्रस्तावना एक ऐना पनि हो जसले सम्पन्न गरिने कार्यको एक स्पष्ट आकृति देखाइदिन्छ भनिएको छ। यो जस्टिफिकेसन पुष्टि गर्नुपर्ने प्रश्नको उत्तर यस प्रकार रहेको छ। र यो विद्यार्थीले प्रश्नको उत्तर लेख्ने सिलसिलामा तसर्थ भनेर निष्कर्ष पनि दिएको छ। सुरुमा यसरी पहिलो लाइन पनि लेखेको पाइन्छ। असल विद्यार्थीको लक्षणको रूपमा हामी लिन सक्छौँ। अब भने प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्कको फरकता पुनः एकपल्ट हेर्नुहोस्। कसरी प्रश्नको उत्तर लेख्नुपर्छ भनेर यहाँ म यहाँहरूलाई राम्रो विद्यार्थीको राम्रो कपी देखाउँदैछु कि यसरी बुदागत रूपमा लेख्ने बेलामा एक एक लाइन छोडेर लेख्नुहोला। अब प्रश्न नम्बर 12 सुरु भएको छ। सृजनात्मक चिन्तनको बारे, विभिन्न चरणहरूबारे प्रश्न रहेको छ। संवेग व्यवस्थापन सम्बन्धी प्रश्न रहेको छ यो। प्रश्न नम्बर 20 यसरी सुरु भएको छ। प्रत्येक प्रश्नको 8 अङ्क दिएको छ र यसरी सुरुमा नै सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्ध अन्तर्गत यो दुईटा अलग सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको परिभाषा दिएको छ सुरुमा नै। र यस प्रकार तपाईँले पनि लेख्न सक्नुहुनेछ।
र निष्कर्ष पनि यस प्रकार रहेको छ। त्यसकारण 8 अङ्कमा मैले 7 अङ्क दिएँ। र प्रश्न नम्बर 21 सुरु भएको छ। तथ्याङ्क र सूचना सङ्कलनका विधिहरू। यस प्रकार प्रश्नावली, अन्तर्वार्ता अनि अवलोकन जस्ता विषयहरूलाई यहाँ लेखेको पाइन्छ। सर्वेक्षण विधि, रुझी सूची आदि इत्यादि। सृजनात्मक चिन्तनसँग सम्बन्धित एउटा घटनासँग सम्बन्धित भएर आफूले पढेको आधारमा, अध्ययन गरेको आधारमा सृजनात्मक चिन्तनको बारे लेख्नुपर्ने प्रश्नको उत्तर यस प्रकार रहेको छ कि कक्षा 10 पछि कुन विषय लिएर पढ्ने भन्ने विषयमा रहेको छ। तर यसमा अलिकति अपुग भएको कारणले मैले 6 प्रश्नको उत्तर अलिकति नपुग, मात्रा नपुगेको कारणले मैले 6 अङ्क मात्र दिएँ। र यसै गरी अर्का विद्यार्थीको यस प्रकार फरकता हामीले पायौँ, प्राथमिक तथ्याङ्क, द्वितीय तथ्याङ्क भनेर। मैले जहिले पनि भन्ने गरेको छु कि तपाईँले आफ्नो ह्यान्डराइटिङलाई पनि राम्रो गर्नुहोला भनेर, तर चाहिने भन्दा बढी यसरी ग्याप चाहिँ नगरौँ है। प्रश्न नम्बर हेर्नुहोस् त, प्रश्न नम्बर 1 पछि 2 मा 5-6 लाइन यसरी छोड्दाखेरि कापी धेरै जान्छ। तपाईँले 2 लाइन बढीमा 3 लाइन मात्र छोड्नुहोला, मेरो यो सल्लाह। र यो विद्यार्थीले राम्रो विद्यार्थी त हो, तर धेरैभन्दा धेरै एउटा प्रश्नको उत्तरपछि अघि पनि मैले उद्घोष गर्दै थिएँ, धेरैभन्दा धेरै यहाँ छोडेको पाइन्छ। एउटा प्रश्नको उत्तर लेखिसकेपछि धेरै लाइन नछोड्नु होला तपाईँले। मलाई आशा छ तपाईँले यो भिडियो मन पराएको हुनुपर्छ भन्ने कुरामा, र योभन्दा पनि राम्रा राम्रा भिडियोहरू म बनाउने तपाईँहरू समक्ष जमर्को गर्दैछु, प्रतिज्ञा गर्दैछु। र तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला त मैले भनिराख्न आवश्यक छैन। त्यसकारण त म जहिले पनि भन्ने गर्छु, subscribe my YouTube channel, YouTube channel for information and innovation, like, comment and share भनेर पनि। कि यहाँहरू सबैलाई थाहा छ, यसपालि मात्र कक्षा 12 मा यो सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा राखेको भनेर। त्यसकारण त यो विषयलाई व्यावहारिक देशभक्त बनाउने अभियानको एउटा श्रृङ्खला अनि साँच्चीकै नेपाली के हो भन्ने कुरा यो परिचय दिने एउटा योभन्दा राम्रो माध्यम के हुन सक्ला र? त्यसो त नेपालको पहिचान, नेपालको सुन्दरता, नेपालको जातीय विविधता, सांस्कृतिक विविधता, भौगोलिक विविधता अनि धर्ममा जुन विविधता छ त्यो सबै आफैमा एउटा सुन्दरता हो, पहिचान हो अनि हाम्रो विशेषता हो। त्यो विशेषतालाई कायम गर्नको लागि यो जुन सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा राखेको छ र यो विषयलाई नेपालीमा लेख्नु पर्दाखेरि बच्चाहरू, विद्यार्थीहरू अलिक झ्याउ मान्छन्। त्यही भएर कसरी प्रश्नको उत्तर लेख्ने भनेर मैले यहाँ लेख्दा रहेछन् हाम्रा विद्यार्थीहरूले भनेर केही सिक्न सकोस् भन्ने अभिप्रायले म यो कपी देखाइरहेको छु। प्रथम त्रैमासिक परीक्षाको 2078 सालको हो। जोइन्ट एक्जामिनेसन कमिटी भक्तपुरको प्रश्न पत्रमा आधारित रहेर जुन परीक्षा सम्पन्न भयो, त्यही परीक्षाको राम्रा परीक्षणको क्रममा मैले भेट्टाएका कपीहरूलाई मैले यहाँ देखाइरहेको छु र निष्कर्ष नभएको कारणले मैले 6 अङ्क मात्र दिएँ 8 अङ्कमा। त ह्यान्डराइटिङ चाहिँ त्यति राम्रो भएन हाम्रा विद्यार्थीहरूको। मेरो सल्लाहलाई मान्ने कुरामा त म 100% विश्वास लिन्छु नै। र सुरुको कपीमा मैले जुन सबै देखाएको छु त्यो सुरुको कपीबाट पनि तपाईले केही सिक्नुहोला कि प्रश्नको उत्तर कसरी लेख्ने भनेर, र दोहोऱ्याएर तेह्राएर पनि तपाईले प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुरा त्यो विद्यार्थीले जसरी लेखिरहेको छ त्यहाँबाट हामी सिक्न सक्छौँ। यो प्रश्न नम्बर 20 समूह गको पनि यस प्रकार यो विद्यार्थीले पनि राम्रो लेखेको कुरालाई म बिस्तारै तपाईलाई देखाउँदैछु। जुन कन्टेन्ट, जुन बडी, जुन निष्कर्ष, जुन परिचय हर तरिकाबाट यो राम्रो भएको कारणले म कपीलाई देखाइरहेको छु। हुन्छ त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर जुन तपाईले मलाई साथ दिनुभएको छ, किन भन्दा तपाईको यो समय अमूल्य छ, तापनि सिक्ने जुन एउटा हुटहुटी म तपाईलाई जगाउँदैछु र यसलाई तपाईले जुन एप्रिसिएट गर्नुभएको छ त्यसको लागि हामी विशेष गरी हामी सामाजिक यो अध्ययन तथा जीवनोपयोगी शिक्षा पढाउने सबै शिक्षकहरूको तर्फबाट यहाँहरू सबैलाई नमन र तपाईहरूको उज्जवल शैक्षिक भविष्यको लागि लाखौँ शुभेच्छा। अब कक्षा 11 को पनि भिडियो आउँदैछ, तपाईँ प्रतीक्षारत हुनुहुन्छ भन्ने कुरामा विश्वास लिँदै आजलाई यति नै, भोलिलाई भोलि नै।